फैलिएका मेची महाकाली, सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ नेपाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब विभिन्न चरणमा प्रजातन्त्र प्राप्तिका लागि जीवनको
संयोजक प्रभा थापाज्यू र विभिन्न हाम्रा बेनालुक्सबाट पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र एनआरएनका अध्यक्षज्यू, विशेष हाम्रा युरोप संयोजकज्यू, म एनआरएन लक्जमबर्गको तर्फबाट हार्दिक हार्दिक नमस्कार। आज यस प्रजातन्त्रको दिवसको उपलक्ष्यमा हामीलाई पटक पटक र यो प्रजातन्त्र दिवस मात्रै नभइकन दसैँ र विभिन्न किसिमका कार्यक्रमहरू हुँदा पनि हामीलाई पनि बेनालुक्स मध्येमा लक्जमबर्गलाई पनि सधैँ निमन्त्रणा गरेर यहाँ बोलाइदिनुहुन्छ र हामी पनि यहाँ आउँछौँ। यसको लागि यस एम्बेसीको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज प्रजातन्त्र दिवस हुँदै गर्दाखेरि मभन्दा पहिलाको वक्ता मित्रले भनिसक्नुभयो, 2007 सालदेखि नै हाम्रो प्रजातन्त्र विशेष हामीले महत्त्व दिएको छ। विभिन्न शहीदहरूले ज्ञात अज्ञात शहीदहरू भइसक्नुभएको छ। आज प्रजातन्त्र मनाउँदै गर्दाखेरि फेरि पनि म तपाईँहरूलाई यस प्रजातन्त्रको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद
आन्दोलनहरू नेपालमा भएर एउटा लोकतन्त्र स्थापना भइसकेपछि पनि देश अझै एउटा लोकतन्त्रको आभास भनेको एउटा देश विकसित हुने, समृद्ध राष्ट्र हुने र हामी एउटा विकसित राष्ट्रका नागरिक हौँ भनेर हामीले गर्व गर्ने स्थिति नेपालमा आओस् भन्ने हामीले चाहिरहेका छौँ। र हामीले 7 सालदेखि अहिले 75 सालमा पुग्दा लगभग हाम्रो धेरै 68 वर्षमा परिवर्तन त भयो, तर खासै धेरै अस्ति भर्खरै परिवर्तन भएका धेरै देशहरूले धेरै उपलब्धिहरू हासिल गरिसके, धेरै विकसित राष्ट्र बनिसके, तर पनि अझै हाम्रो नेपाल अझै हामी अविकसित राष्ट्र, विकासोन्मुख राष्ट्रमा छौँ। त्यसकारण हामी प्रवासमा बसेका गैर आवासीय नेपालीहरूले अब हामीले ढिला गर्नु हुँदैन, सबै मिलेर एकजुट भएर कतिपय कमी कमजोरीहरू छन् त्यसलाई सच्याउँदै देशलाई समृद्धिको बाटोमा लैजानको लागि हामीले के गर्न सक्छौँ, सानो ठुलो जे गर्न सक्छौँ, हामी एउटा नागरिक हौँ र हाम्रो पनि कर्तव्य हुन्छ देशलाई समृद्धिको बाटोमा लैजान लागि हरेक नागरिकको एउटा कर्तव्य हुन्छ। हामी एउटा गैर आवासीय नेपाली, हामी अहिले विदेशमा छौँ, विदेशबाट पनि हामीले जति सकिन्छ राष्ट्र निर्माणको लागि, राष्ट्रलाई समृद्ध बनाउन लागि हामीले देशमा कन्ट्रिब्युसन गर्नुपर्छ। हाम्रो नेपाली दूतावास बेल्जियम, हाम्रो महामहिम राजदूतज्यू, सम्पूर्ण दूतावास परिवारले कमसेकम तपाईँहरू यति ठुलो डायस्पोरा, यति ठुलो नेपाली समाज बेल्जियममा छ, तपाईँहरूले एउटा संयुक्त रूपबाट कम्तीमा देशमा केही एउटा समृद्धिको लागि, विशेष गरेर अहिलेको आवश्यकता भनेको एउटा पुँजी र प्रविधि नेपालमा भित्राउने, त्यो कुरामा तपाईँहरू एकजुट भएर एउटा केही योगदान गर्नुहोस् भनेर उहाँले आह्वान गरिराख्नु भएको छ। हाम्रो उद्देश्य पनि त्यही हो, त्यो दिशामा हामी अगाडि बढौँ र यो मात्र हामीले यो प्रजातन्त्र दिवस मनाएको एउटा सार्थक रहनेछ भन्ने एउटा अनुरोध गर्दै फेरि पनि यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई र सम्पूर्ण नेपाली जनताहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सर मन्तव्यको लागि। अब म आफ्नो मन्तव्य दिनको लागि बेनेलक्सका लागि नेपाली राजदूत महामहिम श्री टोकबहादुर थापाज्यूलाई अनुरोध।
धन्यवाद सुजी। एनआरएन युरोप संयोजक छु। त्यसै गरी एनआरएनका बेल्जियमका उपाध्यक्ष, लक्जमबर्गका अध्यक्षज्यू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, पत्रकार साथी र मेरा एम्बेसीका सम्पूर्ण कलिग्सहरू, र आज हामी 59औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा यसरी दूतावासको यस कोठामा भेला भएर हामी प्रजातन्त्र दिवस मनाउन जुन पाइरहेका छौँ, अत्यन्त खुसी लागेको छ। र तपाईँहरूलाई आफ्नो समयको अत्यन्त अत्यन्त एउटा बिजी सेड्युल हुँदाहुँदै पनि तपाईँहरू साथीहरू जति आउनुभयो, र मैले जहिले पनि भन्ने गर्छु, तपाईँ सङ्घ सङ्गठन सबै एनआरएमका साथीहरू आउनु भनेको यहाँ सम्पूर्ण चाहिँ नेपाली साथीहरू जो जो जति हुनुहुन्छ उहाँहरूको रिप्रेजेन्टेसन भएको मैले ठान्दछु। र तपाईँहरू मार्फत फेरि पनि बेनेलक्समा बस्ने सम्पूर्ण नेपाली जनसमुदाय महानुभावहरूलाई प्रजातन्त्र दिवसको उपलक्ष्यमा सुख शान्ति समृद्धिको कामना गर्दछु। र यसै उपलक्ष्यमा यो प्रजातन्त्रका लडाइँमा विभिन्न समयमा आफ्नो अत्यन्त प्रेसियस लाइफ हुन्छ, त्यसलाई उत्सव जुन चाहिँ उहाँहरूले गर्नुभएको छ, लाइफलाई नै एउटा भन्नुहोस् न एउटा सङ्कट पार्नुभयो, लड्नुभयो र आफ्नो ज्यान नै फाल्नुभयो। त्यस्ता शहीदहरूप्रति म मेरो हृदयदेखि दूतावासको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दछु, हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र प्रजातन्त्र भनेको साथीहरूले राखिसक्नुभयो, जनताको शासन। हामीले 2007 सालदेखि यद्यपि विभिन्न उतार चढाव हुँदै हामी यो अवस्थामा 59 68 वर्ष पुरा गरेर 59औं वर्षमा प्रवेश गरिरहेका छौँ। मैले साथीहरू कहिलेकाहीँ प्रजातन्त्रको कुरा गर्दाखेरि विभिन्न लिडरहरूलाई भन्ने गर्छु, हाम्रो 2007 सालको इतिहास हेर्दाखेरि हामी 10 वर्ष मात्रै त्यति बेला हाम्रो प्रजातन्त्र भयो र हाम्रो पोलिटिकल पार्टीको र जनताको तर्फबाट हेर्दाखेरि हाम्रो प्रजातन्त्रप्रतिको कमिटमेन्ट जुन हो त्यो एउटा अत्यन्तै एउटा ठुलो कमिटमेन्ट देखिन्छ, ठुलो त्याग बलिदान र प्रजातन्त्रप्रति हामी जनता र पोलिटिकल पार्टीको एउटा ठुलो कमिटमेन्टको प्रतिबद्धता देखिन्छ। र जति बेला मैले धेरै ठाउँमा भन्ने गरेको छु, युरोपियन युनियनकै देशहरू जुन प्रजातन्त्र लोकतन्त्रका उद्गम स्थल पनि भन्न सक्छौँ, तपाईँले इतिहासदेखि हेर्नुभयो भने ग्रिसको सभ्यतादेखि त्यो बेलाको प्रजातन्त्रको इतिहासदेखि हेर्नुभयो भने त्यो ठाउँमा बसेर हेर्दा पनि नेपालको 28वटा अहिलेको युका कन्ट्रीहरूमध्ये 2007 सालमा हामीले प्रजातन्त्र प्राप्ति गर्दाखेरि धेरै थोरै कन्ट्रीमा भएर प्रजातन्त्र थियो। त्यस्तै गरेर 1990मा फेरि रिस्टोरेसन अफ डेमोक्रेसी हुँदा पनि फेरि युका कन्ट्रीमा आधा जस्तो कन्ट्रीमा मात्रै डेमोक्रेसी थियो। त्यो मानेमा हाम्रो प्रजातन्त्रप्रतिको जुन प्रतिबद्धता हो, जुन कमिटमेन्ट हो, त्यो सानो छैन, कम छैन, थोरै छैन। त्यसैले हामी चाहिँ त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा हामीले भन्दाखेरि चाहिँ सधैँ भन्छौँ नि हामी प्रजातन्त्र अथवा छोटो समय अथवा शिशु प्रजातन्त्र, हामी एउटा वयस्क नभइसकेको भन्ने हालतमा मैले चाहिँ त्यसरी आर्गुमेन्ट गर्दिनँ। तथापि साथीहरूले राखी जस्तै प्रजातन्त्रलाई बलियो, प्रजातन्त्रको जग बलियो बनाउनुको लागि I think 4-5वटा एउटा त्यसका चाहिँ बलिया खम्बाहरू हुन्छन् भन्ने लाग्छ। अहिले साथीहरूले राख्नुभएको छ पोलिटिकल पार्टीहरूको एउटा कमिटमेन्ट एउटा हो, पिपुलको लेभलबाट people, civil society, education, educated जनता, किनभने चोइस त आखिरीमा जनतालाई दिएको हो, जनताले ठिक ढङ्गले लिडर चुन्ने गर्ने, त्यही लिडरहरूले शासन गर्ने गर्दाखेरि त्यो एउटा इन्फर्म सिटिजन जहाँ हुन्छ त्यहाँ प्रजातन्त्र बलियो हुन्छ भनिन्छ। त्यस्तै सोसाइटीमा हामी विभिन्न जात जाति विभिन्न वर्गका मान्छेहरू छौँ, त्यो जनताको लेभलमा, सोसाइटीको लेभलमा, कल्चरल रूपमा जति चाहिँ अर्को एउटा चाहिँ बलियो खम्बा हुन्छ भन्ने लाग्दछ। र त्यस्तै गरेर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्स्टिट्युसनल रूपमा डेमोक्रेसी भनेको human rights, rule of law, यी चाहिँ गुड गभर्नेन्सका जुन छन् अवयवहरू, यसलाई हामीले जति बलियो बनाउन सक्छौँ त्यति नै प्रजातन्त्र अझ बलियो बन्छ भन्ने लाग्दछ। र अहिले साथीहरूले भन्नुभयो यो हामीले 59 वर्षको इतिहासलाई हेर्दाखेरि सबभन्दा ठुलो, सबभन्दा बलियो चाहिँ एउटा पिलर भनेको I think economic development मात्रै त्यो प्रजातन्त्रलाई बलियो बनाउने बनाउँछ। त्यसैले पनि हामी एउटा स्टेबिलिटी जुन अहिले चाहिँ एउटा स्टेबल गभर्मेन्ट लास्ट इयर जुन 3 इलेक्सनपछि एउटा जुन सरकार गठन भएको छ, त्यसले ल्याएको एउटा चाहिँ एउटा इकोनोमिक प्रस्पेरिटी, इकोनोमिक डेभलपमेन्टको एजेन्डाहरू छन्, त्यो I think एउटा नेपालको ओभरअल एजेन्डा हो भन्ने लाग्दछ। त्यसलाई हामीले इकोनोमिक एजेन्डामा जति गएर जति छिटो हामीले चाहिँ विकास गर्छौँ त्यति नै प्रजातन्त्र बलियो हुन्छ भन्ने लाग्छ। मैले अमेरिकन एउटा पोलिटिकल साइन्टिस्टले भनेका छन्, प्रजातन्त्र बलियो बन्नको लागि मिडल क्लासको जति नम्बर बढ्दै जान्छ, जति सङ्ख्या बढ्दै जान्छ, उनीहरूलाई प्रजातन्त्र प्यारो हुन्छ, प्रजातन्त्रलाई उनीहरूले नै टिकाउँछन्। त्यसैले पनि हामीले त्यो भनेको चाहिँ के हुन्छ नि, मोर इन्डस्ट्रियलाइजेसन, मोर चाहिँ डेभलपमेन्टका चाहिँ विभिन्न चाहिँ जुन उहरू छन् ती चरणहरू पार गर्दै एउटा चाहिँ प्रजातन्त्रलाई बलियो बनाउनुपर्छ। र अर्को कुरा चाहिँ पिपुलको लेभलबाट हेर्दा दुईवटा कुरा जस्तो लाग्छ मलाई। एउटा डेभलपमेन्ट डेफिसिट एउटा चाहिँ आफैमा एउटा चाहिँ ठुलो च्यालेन्ज हो। त्यस्तै गरेर डेमोक्रेसीलाई फेरि बलियो बनाउनको लागि तपाईँ हाम्रा लेभलबाट पनि तपाईँ हामी प्रजातन्त्रप्रति त्यसका भ्यालुज, त्यसका प्रिन्सिपलबाट कति गाइडेड छौँ, जनताको लेभलबाट कति गाइडेड छौँ भन्ने पनि इम्पोर्टेन्ट हुन्छ। त्यसैले तपाईँ हामी विदेशमा छौँ र तपाईँहरूले दुईवटा कुरा चाहिँ साथसाथै कम्प्लिमेन्ट गर्नुपर्छ एनआरएन डायस्पोराको तर्फबाट गर्नलाई। एउटा तपाईँ हाम्रो लेभलबाट डेमोक्रेसीलाई बलियो बनाउनको लागि तपाईँ हाम्रो आचरण, आचार विचार, तपाईँका त्यसले चाहिँ गर्ने एउटा कन्ट्रिब्युसन र आफूमा पनि एउटा चाहिँ भनौँ न एउटा रेस्पेक्ट, एउटा चाहिँ त्यो डेमोक्रेसीप्रतिको चाहिँ एउटा डेमोक्रेसीबाट नै गाइडेड हुने एउटा चाहिँ प्रवृत्ति र त्यसलाई चाहिँ ट्रान्सफर गर्ने, तपाईँहरूको नलेजलाई ट्रान्सफर गर्ने एउटा। र दोस्रो चाहिँ अहिले हाम्रो शिव बरुवालजीले राखे जस्तै तपाईँको सिपबाट, तपाईँको नलेज, तपाईँको क्यापिटलबाट देशको चाहिँ होइन भने मैले डेभलपमेन्टको चाहिँ साइडबाट तपाईँहरूले सहयोग गर्ने, त्यसबाट मात्रै प्रजातन्त्रलाई फेरि बलियो बनाउने, अझ चाहिँ मजबुत बनाउने तपाईँहरूको ठुलो रोल हुन्छ। र आजको दिनले तपाईँहरूलाई पनि फेरि पनि मैले त्यो प्रति तपाईँहरूले नेपालको प्रजातन्त्रप्रति, नेपालको प्रजातन्त्रको जगलाई अझ बलियो बनाउन, विकासलाई अझ सहयोग गर्न।